सम्पूर्णमा नमस्कार। सधैँ झैँ तपाईहरुको माझ आज पनि विद्वान गुरु तपाईहरुको माझ हामीले ल्याइसकेका छौँ। त्यही सिलसिलामा आज हामीसँग शास्त्रीय आदर्श पुरुष, पूर्वीय वाङ्मयको विद्वान चर्चित व्यासाचार्य किशोर गौतमज्यूसँगको आजको धर्म सम्बन्धी व्याख्या गर्नेछौँ। गुरुलाई स्वागत छ।
धन्यवाद सुभाषजी।
आज हाम्रो जुन धर्म संस्कृतिको विषयमा आम जनसमुदायलाई बुझ्ने गरी वेद, पुराण, धर्मशास्त्र, इतिहासको सम्बन्धी व्याख्या गरिदिनुहोस् न गुरु, के छ हाम्रो धर्म सम्बन्धीमा?
वास्तवमा सुभाषजी, तपाईँले यो धेरै गहन विषय राख्नुभयो। धर्म भन्ने बित्तिकै शास्त्रसँग सम्बन्धित यो शास्त्रीय विषयवस्तु हो। धर्म दुई किसिमको हुन्छ, एउटा साधारण धर्म र एउटा विशेष धर्म, यसरी व्याख्या गर्न सकिन्छ। र वास्तवमा साधारण धर्मका व्याख्याताहरू हिजो आज घर घरमा, गाउँ गाउँमा, टोल टोलमा, हरेक सङ्घ संस्थामा पाइन्छन्। साधारण धर्मका व्याख्याताहरू साह्रै धेरै छन्, यो राम्रो पक्ष हो। तर आज हामीले साधारण धर्मको कुरो गर्दै गर्दा विशेष धर्म भुलेका छौँ। विशेष धर्म भनेको के हो भने पिताको पुत्र प्रतिको कर्तव्य, पुत्रको पिताप्रति माताप्रतिको कर्तव्य, श्रीमतीको श्रीमानप्रतिको कर्तव्य र श्रीमानको श्रीमतीप्रतिको कर्तव्य, बाबुको छोराछोरीप्रतिको कर्तव्य र त्यसै गरी राजनेताहरूको जनताप्रतिको कर्तव्य र जनताहरूको पनि राजनेताहरूप्रति राख्नुपर्ने कर्तव्य। त यसरी यो विशेष धर्म आज हराएर गएको छ, जसले गर्दा घर, परिवार, समाज, देशमा अशान्ति भइराखेको छ। सनातन धर्म, साधारण सनातन धर्मको साथसाथमा विशेष धर्मको पनि व्याख्या गर्नुपर्छ, जसले गर्दा धर्मले फुटाउँदैन, धर्मले जुटाउने काम गर्छ, धर्मले शान्तिको बाटो देखाउँछ, अहिंसाको बाटो देखाउँछ, दया, करुणा, मैत्रीको बाटो देखाउँछ र सनातन धर्मको सरल व्याख्या र विशद व्याख्या पुराणहरूमा पाइन्छ। र सबैभन्दा पहिले स्वयम्भू मनु र शतरूपाको जन्म भएको हामीहरूले धर्मशास्त्रमा पाउँछौँ। र वास्तवमा मनुले धर्मका 10वटा लक्षण गरे।
हजुर।
धृतिः क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमः क्रोधो दशकम धर्म लक्षणम। त यसरी धृति, क्षमा, दम, अस्तेय चोरी नगर्नु, अनि यसै गरी सत्य कुरा बोल्नु, कसैलाई नढाँट्नु, हिंसा नगर्नु, यी 10वटा लक्षणहरू यो श्लोकमा स्पष्ट गर्नुभयो। भागवतकार पौराणिक महर्षि वेदव्यासले 32वटा धर्मका लक्षण गर्नुभएको छ। र वास्तवमा धर्म चाहिँ यो व्याकरणको दृष्टिले भन्नुपर्दा ध्रिय धारणै धातुबाट धर्म बन्छ। धारणा धर्म मिथ्या हो, जसले सारा संसारलाई हामी सबैलाई धारण गरेको छ। धर्म चाहिँ धारण गरिने वस्तु हो।
हजुर।
त यसरी धर्मको चर्चा गर्नु पर्दाखेरि धर्मको कुनै सीमा हुँदैन, अवतारको पनि कुनै सीमा हुँदैन, विद्वानको पनि सीमा हुँदैन र विद्वानले दिएका राम्रा विचारहरूको पनि त्यसका किरणहरू सूर्यको किरण जस्तै उज्यालो विश्वव्यापी रूपमा फैलिन्छ। राम्रो विचारको पनि कुनै सीमा हुँदैन। धर्मलाई असीम हुन्छ धर्म भनेको त्यो एउटा कुनै क्षेत्र अथवा एउटा राष्ट्रमा मात्रै होइन। धर्म भनेको त त्यसमा पनि हाम्रो सनातन धर्मले त विश्वसैकनीडम, ऋग्वेदको शब्द हो यो, विश्वका मनुष्यलाई एउटै सानो गुणमा बसेको चरा जस्तो मान्छ सारा विश्वको मानिसलाई, विश्वसैकनीडम। अनि हाम्रो धर्मले त के सिकायो त भन्दा सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। हामी सँगै हिँडौँ, सँगै बसौँ, सबै सँगै बसेर पराक्रम गरौँ, कोही पनि भोका नहौँ। सङ्गच्छध्वं संवदध्वं, हामी सबैजना सँगै यात्रा अगाडि बढोस् र सम्पदध्वं, हामीले जानेका कुरा एक आपसमा हामीहरू परस्परम भावयन्त श्रेय परम वाप्स्यत, आपसमा आफ्ना भावनाहरू विचारहरू आदान प्रदान गरौँ। सम्भव मनांसी जानताम, सुख दुःखका कुराहरू साटासाट गरौँ। मा विद्वेषा भई, हामीमा कहिले द्वेष नहोस्। यति उदात्त विचारहरू सनातन धर्ममा पाइन्छ। यसैले गर्दा वास्तवमा अहिले रिलिजन, मजहबहरू, विभिन्न सम्प्रदायहरू आए, त्यसलाई पनि कतिपय मानिसले धर्म मानेर हिँडेका छन्। वास्तवमा धर्म एउटै हुन्छ, त्यो धर्म भनेको सनातन धर्म हो। सनातन धर्म मात्रै धर्म हो भनेर यस अर्थमा मैले यो निवेदन गरिराखेको छु। एउटा शास्त्रीय विद्वान भएको हैसियतले सनातन त्वं च सनातनोसि, भगवानको नाम नै सनातन हो, हाम्रो धर्मको नाम पनि सनातन हो। भगवानभन्दा ठुलो त अरू हुँदैन, जसले संसारको सृष्टि स्थिति लय गरेको छ। सृष्टि स्थिति लयको कारण भगवान शिवलाई सनातन भनिएको छ। खास गरी अध्यात्म रामायणको सुरुको राम हृदयमा हेर्ने हो भने शिवजीलाई त्यहाँ सनातन त्वं च सनातनोसी भनिएको छ। अर्को भगवान नारायणलाई पनि सनातन भनिएको छ। विष्णु सहस्र नाममा हजारवटा नाम छन्, हजारवटा नाममा सनातन भन्ने शब्द आएको छ। त्यसो हुनाले यो सनातनता साक्षात यो विश्व ब्रह्माण्ड रचना गर्ने परब्रह्म परमात्मा भगवानकै नाम हो, ईश्वरकै नाम सनातन हो। ईश्वरभन्दा ठुलो त अरू कोही हुँदैन। त्यसो हुनाले सनातन धर्म भन्नु नि भगवानसँगै भगवानकै नाम हो सनातन भन्नु। यस अर्थले गर्दा सनातनलाई हामी यसरी पनि व्याख्या गर्न सक्छौँ। सनातन धर्मलाई, वैदिक सनातन धर्मलाई किन वेदद्वारा प्रतिपादित, वेद अपौरुषेय वेद भनेको छ। वास्तवमा परब्रह्म परमात्मा भगवानकै श्वास प्रश्वासबाट वेद भयो र वेदले ईश्वरको प्रतिपादन गरेका छ र पुराणहरूले धर्मको व्याख्या गरेका छन्। वेदमा पनि धर्मको अनन्त व्याख्या भएको हामीहरू पाउँछौँ। त्यसो हुनाले हाम्रो सनातन धर्मलाई छोटकरीमा भन्नुपर्दा यसलाई पुर्ख्यौली धर्म भन्नुपर्छ। पुर्ख्यौली कसरी त भन्दा बाबुको बाबु बाबुको बाबु भन्दै भन्दै जाने हो भने अरबौँ वर्षमा हामी पुग्नुपर्ने हुन्छ, किन बाबु बिना त हामी जन्मियौँ हो। त यसरी पुर्ख्यौली रूपमा चलिआएको धर्मको नाम सनातन धर्म हो। सृष्टिको साथसाथमै यो सनातन धर्म पनि सँगसँगै आएको छ। अर्थात् जसले सृष्टि गर्यो उसको नाम नै सनातन हो, शास्त्रीय यदि व्याख्या गर्ने हो भने। त्यसो हुनाले यो संसार नहुँदा पनि सनातन परब्रह्म परमात्मा भगवान हुनुहुन्थ्यो र यो सनातन धर्म पनि छँदै थियो। त आदरणीय श्रोताहरूलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रो यो सनातन धर्म पुर्ख्यौली धर्म हो र बाबु बाजेहरूले मानेर आए। ए नश्च पितरो याता एन याता पितामह, बाबु बाजेहरू जुन बाटोमा हिँडे त्यही बाटोमा हिँड्नु सनातन हो। बाबु बाजेहरू कुन बाटोमा हिँडे त या शङ्का हुन्छ। वेद पथ सनातन, वैदिक पथ नै सनातन हो। यसलाई त्यही अर्थले गर्दा वैदिक सनातन धर्म भनिन्छ। र सनातन भन्ने बित्तिकै निरन्तर अनादिकालदेखि अनन्तकालसम्म रहिरहने भन्ने अर्थमा यसलाई सनातन धर्म भनिएको हो। र वेदद्वारा प्रतिपादित र वैदिक वाङ्मयमा सनातन धर्मको अथाह व्याख्या छ। र धर्मले वास्तवमा मानिसलाई राम्रो बन्नको लागि सिकाउँछ। धर्म हाम्रो जीवन पद्धति हो, धर्म हाम्रो जीवनशैली हो। र धर्मले अमानी मानदौ मान्य, अर्कालाई सम्मान गर्न सिकाउँछ, दया गर्न सिकाउँछ अनि करुणा गर्न सिकाउँछ। भगवान महात्मा गौतम बुद्धले पनि यही कुरा भनेर जानुभएको छ। वेदमा पनि यिनै कुरा आउँछन्। भगवान शिवले, भगवान रामले, भगवान श्रीकृष्णले, धर्मशास्त्रहरूले पनि यिनै कुरा हामीहरूलाई सिकाएका छौँ। त्यसो हुनाले आहार निद्रा भय मैथुनानि सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीनः पशुभिः समानाः। मनुष्यलाई छुट्याउने मनुष्यको लक्षण के हो त? जस्तै कसैले सोधे, गाई नदेखेका मान्छेले हामीहरूलाई सोधे, म यहाँबाट पशुपति जाँदैछु, गाईको लक्षण के हो? मैले बाटामा गाई देखेँ भने नमस्कार गर्न पाऊँ भनेर गाई नदेखेका मान्छेले गाईको लक्षण सोधे भने के भन्ने, गाईको लक्षण के हो त भन्दा चार खुट्टा भएको मात्रै पनि गाई होइन। सिङ भएको भनौँ भने भैँसीलाई नमस्कार गर्लान्, ठुलो कल्चौँडो भएको भनौँ भने कल्चौँडा त अरू अरूका पनि छन्। गाईको के हो त लक्षण भन्दा शासनादिर्मत्वम गौर लक्षणम, गाईको अगाडिपट्टि माला हुन्छ, त्यो माला जसरी गाईको लक्षण हो त्यसै गरी मनुष्यको लक्षण के हो त, पहिचान के हो त, मनुष्यलाई के का आधारमा चिन्ने त? अरू सम्पूर्ण प्राणीहरू र मनुष्यलाई छुट्याउने आधार के हो भन्दा आहार निद्रा भयमैथुनानि। आहार कमिलादेखि हात्तीसम्म मनुष्यसम्म सबैले खान्छन्, यो मात्रै लक्षण होइन। अब सुत्ने मात्रै धर्मको लक्षण भनौँ भने निदाउन त सबै निदाएकै हुन्छन् प्राणीहरू, त्यो पनि हाम्रो पहिचान होइन। भय डराउन त सबैलाई डरै लागिरहेको छ होइन, अभय पदमा पुग्न त गाह्रो छ र यो डराउनु मात्रै पनि मनुष्यको लक्षण होइन। अनि मैथुनानी बालबच्चा जन्माउनु मात्रै पनि होइन, किन बालबच्चा त सबैका जन्मिएका छन्, सन्तानको विस्तार भइआएको छ सृष्टिदेखि नै। वास्तवमा यो मात्रै पनि मनुष्यको पहिचान होइन। मनुष्यको लक्षण के हो त भन्दा धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। धर्म नै मनुष्यको पहिचान हो। धर्मद्वारा नै मनुष्यको जीवन अगाडि बढेको छ। मनुष्य भन्ने बित्तिकै धर्म गर्ने, सदसद वस्तुको विवेक गर्ने, अनि इहलोकदेखि परलोकसम्मको मार्ग प्रशस्त गर्ने र सर्वलोकहिते रतः, सम्पूर्ण संसारको हित केले गर्न सिकाउँछ भन्दा धर्मले नै सिकाएको हुन्छ। यस अर्थले गर्दा हाम्रो पहिचान के हो त भन्दा धर्म हो। धर्मेण हीना पशुभिः समाना, धर्मले हीन भएको मनुष्य छ भने पशुभिः समाना, त्यो पशु बराबर, त्यसलाई केवल दुई खुट्टे मानव भन्दै हुन्छ। त्यसो हुनाले धर्मको साह्रै ठुलो गहन व्याख्या छ। त्यसो हुनाले भगवानलाई वेदमा पनि धर्मोसी भन्ने शब्द आएको छ। यो वेदमै धर्मोसी, हे भगवान हजुर धर्म असी, हजुर धर्म हो, धर्म भन्नु नै तपाईँ हो हे शिव भनिएको छ। यो त झन् शिव भूमि, हिमालको भूमि, जगत ज्येष्ठो हिमालय भनिएको छ। त्यसो हुनाले त्यसमा पनि हामी नेपालीहरूका लागि हाम्रा ऋषि मुनिहरू यो तपोभूमि भएको हुनाले हाम्रा पुर्खाहरूले धर्मको आचरण गर्न सिकाएका छन् र वास्तवमा यो धर्मद्वारा नै सञ्चालित राष्ट्र हो। हाम्रो जीवनै वास्तवमा धर्मद्वारा अनुप्राणित र सञ्चालित छ। त्यसो हुनाले धर्म भनेको छोटकरीमा के हो त भन्दा असल कामको नाम धर्म, खराब कामको नाम पाप, राम्रा कुराको नाम धर्म, नराम्रा कुराको पाप। यति सजिलो छ। सत्कर्म, सत् भनेको असल, जुन कर्म हामी गर्छौँ राम्रा काम र राम्रा कुराहरू धर्मभित्र पर्छन्। अब कोही कोही मान्छे भन्छ म त धर्म जान्दिनँ, धर्म मान्दिनँ भन्छ यदि भने त्यसले राम्रो काम पनि नगर्ने रहेछ, राम्रो कुरा पनि नगर्ने रहेछ। सधैँभरि अर्काको निन्दा, गाली गलौज, हुल्लडबात गर्ने, त्यस पछाडि अर्काको निन्दा गर्ने। र किन धर्म भनेको त सत्कर्म हो नि, सत् भनेको असल राम्रो, त्यसले राष्ट्रमा राम्रो काम नगर्ने रहेछ भन्ने हामीहरूले बुझिहाल्नुपर्छ। नेताहरू अथवा जोसुकैलाई पनि तपाईँ धर्म गर्नुहुन्छ गर्नुहुन्न भनेर सोध्नुपर्छ। हामीहरूले गर्छु भन्यो भने त्यसले सत्कर्म राम्रो काम गर्ने रहेछ, धर्मका 10वटा लक्षणलाई पनि मान्ने रहेछ। किन सत्य बोल्नु पनि धर्म हो, त्यसो चोरी नगर्नु पनि धर्म हो। आज धर्म नमान्ने मान्छे भएको हुनाले राष्ट्रमा पनि चोरीका कुराहरू आइराखेका छन्, पैसा हराए, चोरी भए, के के भन्छन्, यो पाटो छुट्टै छ। तर जे होस् धर्मको आचरण गर्ने मान्छेले सधैँभरि राम्रा काम गरे हुन्छ, राम्रा कुरा गरे हुन्छ, राम्रो सङ्कल्प लिएर उनले प्रत्येक दिनका बिहानी पाइलाहरू अगाडि बढाउँछन्। स्तोत्राणि सर्वा गिरौ, अर्कालाई नबिजाउने, जसले राम्रो कुरो बोल्छ भने त्यो वेद पाठ स्तोत्र पाठ गरे जस्तै हो। यत् यत् कर्म करोमि तत्त्वदखिलं शम्भो तवाराधनं स्तोत्राणि सर्वा गिरौ, समाजको हित हुने, राष्ट्रको हित हुने, विश्वको हित हुने राम्रो कुरा यदि कसैले गर्छ भने वास्तवमा त्यो नि स्तोत्राणि ती सबै बाणीहरू स्तोत्र पाठकै फलदायी हुन्छन्।
तपाईँ राम्रो सङ्कल्प गरेर अगाडि बढ्नुहुन्छ भनेदेखि त्यो नि प्रदक्षिणा हो। यद यद कर्म करोमि, जे जे म शुभ कर्म राम्रा कामहरू गर्छु, वास्तवमा यो नै भगवानको आराधना हो। वास्तवमा धर्मले यही कुरो सिकाउँछ। एउटा कृषकले गोरु जोत्दाखेरि खुट्टामा फलाम फाली नलगाइकन इमान्दारीपूर्वक राम्रो तरिकाले जोत्नु उसको त्यो धर्म हो। वस्तु स्वभाव हो धर्म। धर्मको लक्षण चाहिँ कसरी गर्न सकिन्छ भने पानीको भिजाउने धर्म हो, आगाको पोल्ने धर्म हो, सूर्यको उज्यालो प्रकाश दिने धर्म हो। त्यसो हुनाले वस्तुको स्वभाव नै धर्म हो। यसरी धर्मको व्याख्या गरिएको छ। त्यसो हुनाले मनुष्यको पहिचान, मनुष्यको लक्षण नै केबाट गरिएको छ? धर्मेण हीना पशुभिः समाना। धर्मले हीन भएको मनुष्यलाई पशु बराबर भनिएको छ। धर्म नमान्ने मान्छेले राष्ट्रको कल्याण, राष्ट्रको हित कदापि गर्न सक्दैन। किन धर्म त सदाचारसँग सम्बन्धित कुरा हो, धर्म आचरणसँग सम्बन्धित हो, धर्म आहार विहारसँग सम्बन्धित कुरा हो र धर्म मानिसको जीवनशैली पद्धतिसँग सम्बन्धित कुरा हो। वास्तवमा धर्मले नै संसार पनि अडेको छ। मनुष्यलाई पनि ठिक ठिक आफ्नो लाइनमा स्वतः स्वशासित केले बनाएको छ त भन्दा यही धर्मले बनाएको छ। जुन दिन धर्म छुट्दछ त्यही दिन समाज पनि इतर बितर हुन सक्छ। सूत्रे मणिगणा इव, अनेक रङ रङका फुलहरूलाई जसरी सानो धागाले एक ठाउँमा जोडेको छ, त्यसै गरी राष्ट्रका मान्छेलाई, विश्वका मान्छेलाई एकै ठाउँमा जुटाउन सक्ने चाहिँ के हो त भन्दा धर्म नै हो। त्यसो हुनाले सबलाई एकता बनाउनको लागि हामीहरूले खास गरिकन वैदिक सनातन धर्मलाई सम्मान गर्नुपर्छ। वास्तवमा धर्मले पनि यही कुरो सिकाएको छ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। यदि धर्मलाई म समाप्त गर्छु, धर्म मान्दिनँ भन्छ भने वास्तवमा त्यो आफै नष्ट भएर जान्छ। धर्म एव हतो हन्तिको यो अर्थ हो। धर्मो रक्षति रक्षित, जसले धर्मको रक्षा गर्छ, धर्मपूर्वक आफ्नो जीवनशैली अगाडि बढाउँदछ, धर्मको आचरण गर्छ भने वास्तवमा त्यो धर्मले त्यो व्यक्तिलाई, त्यो समाजलाई, त्यो राष्ट्रलाई सधैँभरि कल्याण गर्छ र रक्षा पनि गर्छ। त्यसो हुनाले नेपाल राष्ट्रलाई सुरक्षित राख्नको लागि हामीहरूले यसलाई वैदिक सनातन धर्म राष्ट्रको रूपमा, वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा यसलाई हामीहरूले विकसित गर्दै जानुपर्छ। र वास्तवमा यो धर्म भन्ने शब्द हेर्नुहोस्, धर्मशास्त्र नै छुट्टै सब्जेक्ट छ, जहाँ मास्टर डिग्री, पिएचडीसम्म, डिलिटसम्म पनि भएको छ धर्मशास्त्रमा। त्यसो हुनाले यो धर्मको बारेमा यहाँले सोध्नुभयो सुभाषजी, मलाई साह्रै खुसी लाग्यो। यो असाध्यै गम्भीर र धेरै यो मार्मिक र असाध्यै यो अनिवार्य विषय पनि हो। त्यसो हुनाले सामान्य धर्मदेखि लिएर विशेष धर्मसम्मको हामीहरूले जानकारी लिनुपर्छ र तपाईँहरूको यो सञ्चार माध्यमहरूद्वारा पनि जनजनमा धर्मका कुराहरू हामीले पुर्याउनु पर्दछ। वास्तवमा धर्म बिना त मान्छे रहनै सक्दैन। यदि कोही मान्छे म धर्म बिनै छु भनौँ भने त्यसले आमासँग गर्ने व्यवहार, श्रीमतीसँग गर्ने व्यवहार, यी विशेष धर्मभित्र पर्छन्। बहिनीहरूमाथि गर्ने व्यवहारहरू, यो सबै धर्मले ठिक ठिक सीमा पनि तोकेको छ। कहाँ सुत्ने, के कुराहरू बोल्ने, यसको सबै विशेष धर्मले नै यो व्याख्या गरेको कुरा हो। यस अर्थले गर्दा सामान्य धर्म सबैलाई बराबर छ, तर विशेष धर्मद्वारा विशेष धर्मको जब व्याख्या भइसकेपछि वास्तवमा समाजमा मेलमिलाप हुन्छ, मैत्री भाव हुन्छ, एकले अर्कालाई सम्मान गर्न, आदर गर्न वास्तवमा सनातन धर्मले नै सिकाउँदछ। र हामीहरूले सनातन धर्ममा साह्रै राम्रो निष्ठा राखेर अगाडि बढ्नुपर्दछ। र धर्म भन्ने कुरो कस्तो चिज हो भने यो कुनै देखावटी मात्र पनि होइन, भित्र हृदयबाटै धर्मलाई हामीहरूले आत्मसात गरेर अगाडि बढ्यौँ भने हामी त्यो अभय पदमा पनि पुग्न सक्छौँ। र धर्मले के गर्छ त भन्दाखेरि यो लोकदेखि परलोकसम्म, धर्मले अन्धकारबाट उज्यालोतिर, मृत्युबाट अमरत्वतिर चाहिँ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, त्यहाँसम्मको यात्रा वास्तवमा धर्मले गराउँदछ। र धर्म मान्ने मान्छेले आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत, आफूलाई प्रतिकूल हुने अथवा आफूलाई नराम्रो लाग्ने कुराहरू र काम अन्येषां न समाचरेत, अरूलाई पनि गर्नु हुँदैन। वास्तवमा यो धर्मले सिकाएको कुरा हो। आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत भनेर यसरी धर्मको व्याख्या भएको छ। त्यसो हुनाले आज धर्मको बारेमा यहाँले जुन प्रश्न राख्नुभयो, सुभाष भाइलाई धेरै धेरै धन्यवाद छ। र अहिलेलाई यो धर्मको विषयमा मैले यो त घन्टौँसम्म भन्दा पनि यो पुरा हुँदैन, मैले छोटकरीमा जानकारी गराएँ। यहाँलाई सुभाष श्रेष्ठजीलाई विशेष धन्यवाद छ। र यो हाम्रो सनातन मिडिया ग्रुपप्रति पनि म धन्यवाद ज्ञापन गर्दै यो ग्रुपको उत्तरोत्तर प्रगतिको कामनाको साथसाथमा सिङ्गो युनिटलाई नै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गुरुलाई पनि धन्यवाद छ। अब त्यही सिलसिलामा नेपालको धार्मिक महत्त्व के के छन्, आम समुदायले बुझ्ने गरी व्याख्या गरिदिनुहोस् न गुरु।
धन्यवाद छ सुभाष श्रेष्ठजी। सर्वप्रथम यहाँले जुन प्रश्न राख्नुभयो त्यसप्रति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो नेपाल देशलाई पहिले बुझ्नु जरुरी छ। वास्तवमा यो नेपाल भनेको ऋषिमुनिहरूको देश हो र यहाँ हजारौँ हजार ऋषि महर्षिहरूले साधना गरे, तपस्या गरे र महत्त्वपूर्ण ग्रन्थहरू, धार्मिक ग्रन्थहरू हामीहरूलाई दिएर जानुभएको छ। हजारौँ सङ्ख्यामा ती ग्रन्थहरू छन्। वेद, पुराण, उपनिषदहरू, आरण्य ग्रन्थहरू अनि महाभारत, रामायणदेखि लिएर अनन्त धर्मशास्त्र हामीसँग छ। वास्तवमा महर्षि वेद व्यास नेपाली हुनुहुन्थ्यो। उहाँको तनहुँ जिल्लाको दमौली व्यास नगरपालिकामा उहाँको जन्म भयो। त्यही ठाउँमा उहाँले 18 पुराण, 18 उपपुराण, महाभारत, अनन्त धर्मशास्त्रको साधना गर्नुभयो। व्यास भनेको साक्षात् नारायणकै अवतार हो। अनि अहिलेको चितवन जिल्लाको दक्षिणी भेग, जहाँ वाल्मीकि ऋषिले रामायणको साधना गरे, जहाँ दुईटा बालकहरू जन्मिए, लव र कुश, यो पवित्र भूमि नेपाल हो। र नेपालकै चर्चा गर्नुपर्दा जुन ठाउँमा बडे बडे वीराङ्गना विदुषी आमाहरू शास्त्रार्थका छर्राहरूले बडे बडे ऋषि महर्षिहरूलाई पनि हराउने मदालसा, चुडाला, मैत्रेयी, गार्गेयी, राष्ट्रमाता, भ्रिकुटी जस्ता आमाहरू जन्मिएको भूमि अहिले पनि त्यस्तै पराक्रमी सती साध्वी आमाहरू अझै पनि यो मुलुकमा छन्। त यो त्यस्तो माटो हो जहाँ अत्रि, आत्रेय, भारद्वाज, वशिष्ठ, वाल्मीकि, अष्टावक्र, जनक जस्ता महापुरुषहरूले जन्म लिएको यो भूमि हो। वास्तवमा नेपालको महत्त्व व्याख्या गर्न थाल्दा वास्तवमा धर्मशास्त्रहरूले साह्रै धेरै व्याख्या गरेको हामीहरू पाउँछौँ। खास गरी नेपाल महात्म्य भयो, हिमवत खण्ड भयो, स्कन्द महापुराण, त्यसै गरी बराह महापुराण आदि पुराणहरूले भागवतदेखि लिएर सबै धर्मशास्त्रमा नेपालको साह्रै ठुलो महिमा छ। अनि ती धर्मशास्त्रहरूले नेपालको किन मुक्त कण्ठले प्रशंसा गरे होला, एकपटक हामीले चिन्तन मनन गर्नु आवश्यक छ। वास्तवमा जगत ज्येष्ठो हिमालय जति बेला यो सृष्टि भयो, सृष्टि हुँदा सबभन्दा माथि सगरमाथाको चुचुरो निस्किएको इतिहास साक्षी छ। धर्मशास्त्रमा पनि यी कुराहरू आउँछन् र सबैभन्दा अल्गो शिखर सगरमाथा, जसलाई माउन्ट एभरेस्ट भन्छौँ हामी, त्यो हिमाल भएको यो देश हो। र जुन देशमा बडे बडे ऋषि महर्षिहरू जन्मिए र जुन देशमा देव नदीहरू बग्छन्, मेची महाकालिका, मेचीदेखि लिएर महाकालीसम्मका कनका देवीति विख्यातम त्रिषु लोकेषु विश्रुतम, कन्काईदेखि लिएर महाकालीसम्मका समस्त नदीहरूको यी सबै देव नदीहरू हुन्। जहाँ देव नदीहरू बगेका छन्, जहाँ हजारौँ हजार भगवानका शक्तिपीठहरू छन्, जहाँ 64 ज्योतिर्लिङ्गहरू छन्, जहाँ भगवान पशुपतिनाथ गुह्य काली सहित अनन्त देवी देवताहरूको वास भएको यो तपोभूमि नेपाल हो। धर्मशास्त्रहरूले यही कुरा भनेका छन्, जहाँ स्वर्गका देवताहरू पनि यो माटोमा जन्मिनको लागि लालायित भइराखेका छन्। र नेपालको एउटा इतिहासलाई शास्त्रीय आधारमा हेर्ने हो भने देवताहरू त यहाँ जन्मिन लालायित छन् र धेरै अवतारहरू ऋषि महर्षिका रूपमा यहाँ अवतार भएको हामी धर्मशास्त्रमा पाउँछौँ। 101 साधक ऋषि महर्षिहरू, मैले अघि पनि अलिकति सङ्केत गरेँ, वशिष्ठ, वाल्मीकि आदि। वशिष्ठ गुफा हामी देवघाटमा देख्न सक्छौँ, वाल्मीकि ऋषिको आश्रम छ। र यसै गरी महाकवि जसलाई भनिन्छ अथवा आर्ष कवि वेदव्यास र वाल्मीकिको जन्म पनि यही नेपालमा भएको छ। र अहिलेसम्म पनि 101 ऋषि महर्षिहरू, विद्वानहरू आफ्नो कला कौशलता र विद्वत्ताले वास्तवमा यो देश धानिराखेका छन्। त आदरणीय सज्जनवृन्द, वास्तवमा नेपाल यस्तो राष्ट्र हो, यसको बयान गर्न थाल्ने हो भने धेरै धेरै समय लाग्छ र धेरै विद्वानहरूले नेपालका नदीहरूको बारेमा, नेपालको महिमा महत्त्वको बारेमा उहाँहरूले व्याख्या गर्नुभएको छ। र छोटकरीमा भन्नुपर्दा यो तपोभूमि हो। जगत जस्तो हिमालय देवदेशो हिमालय भनेर यसरी धर्मशास्त्रमा उल्लेख भएको पाइन्छ। र पुराणहरू खास गरिकन वेदले ईश्वरको प्रतिपादन गरेको छ भने अनि पुराणले चाहिँ के गर्छ त भन्दा इतिहास पुराणाभ्याम वेदार्थ परिब्रह्महेत, वेदको कठिन व्याख्यालाई पुराणहरूले सरल गरिदिएको छ। र पुराणहरूमा, धर्मशास्त्रहरूमा नै यिनै सबै कुराहरू आउँछन्। त्यसमा पनि विशेष गरेर अष्टादश महापुराणहरू छन्। अष्टादश पुराणेषु दशभिर्गीयते शिवः चतुर्भिर्गीयते ब्रह्म द्वाभ्याम देवी तथा हरि। 18 महापुराणमा वास्तवमा 10वटा महापुराणहरू शिव परक छन्। अनि चतुर्भिर्गीयते ब्रह्म, 4वटा पुराणहरू ब्रह्म परक पुराणहरू छन्, ब्रह्म वैवर्त आदि। द्वाभ्याम देवी तथा हरि, दुईटा पुराणहरू हरिश परक पुराणहरू छन्, दुईटा फेरि देवी परक महापुराणहरू छन्। 18 महापुराणकै यहाँ रचना भएको यो भूमि हो। त यी पुराणहरूको माध्यमद्वारा नै हामीले सनातन धर्मलाई पनि बुझ्न सक्छौँ, धर्मको प्रचार पनि गर्न सक्छौँ। अनि पुराणहरूले नै नेपालको पनि प्रशस्ति गान गरेको छ। आज स्कन्द पुराण हिमवत खण्ड छुट्टै छ। अझै स्कन्द पुराणको मानस खण्ड सुदूरपश्चिमका डोटी बैतडीदेखि लिएर वा माथि खास गरिकन कैलाश मानसरोवरसम्मको व्याख्या मानस खण्डमा पाउँछौँ, जुन हाम्रो नेपालकै भूमि थियो कैलाश पर्वत मानसरोवर, त्यहाँसम्मको शास्त्रीय व्याख्या। अब डोटीकै हामी विचार गरौँ, शैलेश्वरी भगवती माता, जहाँ रामले भगवतीको 9 दिनसम्म उपासना आराधना गरेर त्यो राममा भएको शक्ति र त्यो पुरुषोत्तम पद भगवान रामले पाउनु भएको नेपालमै हो। यो कुरोलाई बुझ्नको लागि स्कन्द महापुराणको एउटा खण्डको नाम हो मानस खण्ड। त्यो मानस खण्ड अध्ययन गर्नुपर्छ। हामीहरूले हिमवत खण्ड मात्र अध्ययन गर्दा पनि पुग्दैन। जब मानस खण्ड र सिङ्गो स्कन्द पुराण हामीहरूले हेऱ्यौँ भने अनि यसको महत्त्व हामीहरूले बुझ्छौँ। त्यसको साथसाथमा वराह महापुराण पनि हामीहरूले हेर्नुपर्छ र 18 महापुराणमा जस्तै गण्डकी आदिको महिमा, भागवत आदिदेखि लिएर सबै पुराणमा शालिग्रामको महत्त्व हामी बुझ्छौँ। र जुन देशमा हेर्नुहोस् तुलसीको उत्पत्ति भयो, जुन देशमा शालिग्रामको उत्पत्ति भयो, शालिग्राम साक्षात नारायण स्वरूप हुनुहुन्छ। अनि शालिग्राममा चढ्न आज विश्वभरि नै हामीहरू यो तुलसी पाउँछौँ। तुलसी वास्तवमा सुरुमा नेपालमै तुलसीको बिरुवा शालिग्राम यहाँ भएकोले साक्षात लक्ष्मी वृन्दा तुलसीका रूपमा नेपालमै आउनुभयो। शालिग्राम पनि नेपालमै। विश्वमा हजार हजार नदी नालाहरू होलान्, तर एउटै नदी कृष्णा गण्डकी, जसलाई काली गण्डकी भन्छौँ हामी, शालिग्राम जन्माउने नदी यही छ। विश्वको कुनै पनि मन्दिरमा गएर हेर्नुहोस् तपाईँ, चाहे अजरबैजान बाकुको मन्दिर हेर्नुहोस्, चाहे अमेरिकाका, इङ्ल्यान्डका, विश्वभरिका देवालय मन्दिरमा गएर यसो हेर्ने हो भने काहीँ न काहीँ शालिग्राम राखेकै पाइन्छ। त्यो शालिग्राम राखेपछि मात्रै त्यो मन्दिरले पूर्णता पाउँछ। शिवालयमा पनि अनिवार्य रूपमा शालिग्राम राखेकै हुन्छ। त वास्तवमा यो हरियाण क्षेत्र पनि हो। र यसरी विचार गर्ने हो भने गण्डकी नदी हुनु, शालिग्राम हुनु, तुलसीको उत्पत्ति भएको रुद्राक्षारण्यम प्रचक्षते। वास्तवमा धरानदेखि लिएर वा भोजपुर दिङ्ला कोशी नदीको तटसम्म, सप्तकोशीको किनारसम्मलाई रुद्राक्षारण्यम, रुद्राक्षको जङ्गल भनेर व्याख्या गरिएको छ, जहाँ पवित्र राम्रा एक मुखीदेखि लिएर 14 मुखीसम्म रुद्राक्ष अझै पनि पाइराखेका छन्। जावा, बाली, इन्डोनेसियाको सुमात्रा आदिमा पनि रुद्राक्ष त पाइन्छन्, तर ती अलि भिन्न खालका हुन्। तर नेपालकै माटो, नेपालकै भूमिमा भएको रुद्राक्षको साह्रै ठुलो महत्त्व छ। र यो देवी भागवतमा, शिव महापुराणमा, अरू अरू पुराणमा पनि रुद्राक्षको धेरै ठुलो महत्त्व आउँछ। यो शिवकै स्वरूप हो, एक मुखीदेखि 14 मुखीसम्म यी कुराको वर्णन पनि वास्तवमा पुराणहरूमा हामी पाउन सक्छौँ। यस अर्थले पनि पुराणको र नेपालको महत्त्व सँगसँगै जोडिएको छ। सनातन धर्मको र पुराणहरूको, धर्मशास्त्रहरूको यसरी सँगसँगै महत्त्व अगाडि बढेको हामीहरू पाउँछौँ। एकसँग अर्काको आपसमा यसरी समन्वय रहिआएको छ। त आदरणीय सज्जन वृन्दहरूलाई के कुरा म अनुरोध गर्न चाहन्छु भने वास्तवमा रुद्राक्षको उत्पत्तिदेखि लिएर नेपाले गुह्यकाली तु भनेर देवी भागवतमा गुह्यकालीको र यसै गरी शाकम्बरी विख्यातम, जहाँ शाकम्बरी भगवतीको पीठ दोलखामा सताम नेत्राणाम निरीक्षामी शताक्षी मितिमाम ततः, शताक्षी भगवतीको सिद्ध पीठ हामी शताक्षी धाम भनेर चिन्दछौँ। अर्जुनले बाण हानेको अर्जुन धारा, किचकलाई वध गरेको किचक वध, सबैभन्दा होचो भूमि पनि नेपालमै छ, झापा जिल्लाको दक्षिणी भेगमा सबैभन्दा अल्गो भूमि पनि नेपालमै छ। यस अर्थले नेपालको साह्रै ठुलो महिमा र गरिमा रहिआएको छ। त्यति मात्र नभएर महाभारतकालीन पाँच पाण्डवहरू जति बेला गुप्तवास हिँडेका थिए, राजपाटबाट उनीहरू जब वञ्चित गराइए त्यति बेला विराटकामा गए। चुलाचुलीहरू हामी देख्न पाउँछौँ। त्यहाँ हुँदै हुँदै उनीहरू किचकको वध गर्न, गोहरण भएको ठाउँलाई गोहरिया अनि लडाइँ भएको ठाउँलाई अहिले पनि लो युद्ध्या लोध्या भएको छ। यी सबै चिजहरू नेपालमै छन् र वास्तवमा नेपालको महिमा अपरम्पार छ। जसरी धर्मशास्त्र कसैले पनि व्याख्या गर्न सक्दैन, अध्ययन गर्न पनि नसक्ने हाम्रा पूर्वीय वाङ्मयहरू, वैदिक वाङ्मयहरू छन्, त्यसै गरी नेपालको पनि साह्रै ठुलो महिमा, यहाँका सौन्दर्यता प्राकृतिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले, हरेक दृष्टिकोणले पनि नेपाल भनेको एउटा छुट्टै भगवान्ले यस्तो मुलुक बनाउनु भएको छ, देख्ने बित्तिकै विश्वको मान्छे लालायित हुन्छ, आकर्षित हुन्छ। तर एउटा हामी सबैको दुर्भाग्य, हामी नेपालीले नेपाल चिन्यौँ। हेर्नुहोस्, किन नचिनेको त भन्दा नजिक भएको वस्तु देखिँदैन अरे। भगवान् किन देखिउन त हामीहरूले भन्दा अति सामिप्यात, अति नजिक भएको हुनाले भगवान् देखिएन। आँखाले देख्छौँ, आँखामा कसिङ्गर भयो भने आँखैले देख्दैन, फेरि नजिक भएको हुनाले अर्काले झिकिदिनुपर्छ। त्यसो हुनाले हामीहरूले आफ्नो माटो, हाम्रा जडीबुटीहरू, हाम्रा धार्मिक नदीहरू, हाम्रा पूर्वीय वैदिक वाङ्मयका ग्रन्थहरू जुन नेपालले नै जन्माएको छ, हाम्रै ऋषि महर्षि पुर्खाहरूले लेखे, वास्तवमा यिनीहरूलाई चिन्न नसकेर हामी आज अन्तै कता कता दक्षिणतिर पश्चिमतिर मुख फर्काइराखेका छौँ। वास्तवमा हामीहरू त आफूतिर फर्किनु पर्यो। आफूतिर फर्किनु भनेको हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, परम्परा, हाम्रो सभ्यता। जति बेला विश्वको मान्छेले पकाएर खान जान्दैन थियो, गाई पालन गर्न जान्दैन थियो, गाईका दुधबाट विभिन्न परिकारहरू बनाउन जान्दैन थियो, त्यति बेला दोस्रो विश्वयुद्धताका विश्वमा गएका पहिलो विश्वयुद्ध ताका विश्वमा गएका र विशेष गरेर दोस्रो विश्वयुद्धमा गएका नेपालीहरूले गोपालनदेखि लिएर हरेक कुराहरू म्यानमारदेखि लिएर थाइल्यान्ड आदि आदि, अहिलेको मलेसिया भन्छन् त यी सबै ठाउँमा र विश्वको मान्छेले साँच्चै भन्ने हो भने राम्ररी कपडा लाउन जानेको थिएन। कपडा लाउन सिकाउने विश्वका मान्छेलाई तिमी काँचा तरुल भ्यागुर, काँचा माछा मासुहरू जनावर मारेर काँचै तिमी नखाऊ, खान्छौ भने तिमी खाऊ तर पकाएर खाऊ। पकाउने पद्धति आगाको आविष्कारदेखि लिएर झुलो र चकमकदेखि लिएर अरणी मन्थन गरेर आगो निकाल्ने प्रविधिदेखि लिएर सारा कुराको विकास हाम्रा ऋषि महर्षिहरूले गरे। अब यो कसरी गरे होला त ऋषि महर्षिहरूले विश्वैभरि भन्ने शङ्का हुन्छ। धर्मशास्त्रमा लेखिएको छ, कृण्वन्तो विश्वमार्यम। आर्य भनेको सभ्य जाति, हाम्रा ऋषि महर्षिहरू, नेपाली हाम्रा पुर्खाहरू, कृण्वन्तो विश्वमार्यम, तिनीहरू विश्वमा विचरण गर्दथे। त्यो तागत थियो, त्यो शक्ति थियो। हेर्नुहोस् त, भगवान महर्षि वेदव्यासले 7वटा द्वीपको जम्बू, प्लक्ष, शालमली, कुश, क्रौञ्च आदि द्वीपहरूको त्यसभित्रका वर्षहरूको केवल भूगोलको मात्रै व्याख्या पुराणमा आउँदैन। अहिलेका वैज्ञानिकहरू अन्तरिक्षको खगोलको यात्रा गरिराखेका छन्। अलिअलि बल्ल बल्ल चन्द्रलोकसम्मका कुराहरू, मङ्गल ग्रहका कुराहरू आइराखेका छन्। तर हाम्रा त पृथ्वीबाट सूर्य कति माइल अथवा कति कोस टाढा, अनि चन्द्रलोक कति टाढा, बुध कहाँ छन्, अरू अरू ग्रहको त अहिले कुरै छोडिदिनुहोस्, यी सबै कति किलोमिटर अथवा कति टाढा छन्, यिनीहरूको गति कस्तो छ, शिशुमार चक्र भनेको के हो, शिशुमार चक्रमा अब शिशुमार चक्रै थाहा छैन अहिलेका वैज्ञानिकलाई। त्यो शिशुमार चक्रका मुखदेखि पुछारसम्म कुन कुन ग्रहहरू कसरी बसेका छन्, यी सबै कुराहरू समेत हाम्रा ऋषि महर्षिहरूले छोडेर गएका छन्। त यति ठुलो विज्ञान हाम्रो वैदिक वाङ्मयहरूमा पाइन्छ र यी हाम्रा नेपालका ग्रन्थहरूमा पाइन्छ। यो कुराको व्यापक मात्रामा राष्ट्रले नै अनुसन्धान गर्नुपर्छ, रिसर्च विद्वानहरूबाट गराउनुपर्छ। यस्ता वैदिक विश्वविद्यालयहरू अझै खोल्नुपर्छ ठाउँ ठाउँमा। र वास्तवमा ज्ञान र विज्ञानको समन्वयात्मक पक्ष कहाँ भेटिन्छ त भन्दा नेपालकै भूमिमा पाइन्छ। यस अर्थले गर्दा यो देश त यस्तो हो, काहीँ 3 धाम होलान्, काहीँ 4 धाम होलान्, यो नेपाल सिङ्गो धाम हो। मेचीदेखि महाकालीसम्मको जहाँको माटो टिको लगाए पनि हामी मोक्ष हुन सक्छौँ, पुण्य मिल्छ। यस्तो पवित्र यो भूमि हो र हामीमा एउटा यस्तो धार्मिक राष्ट्रिय दृढ सङ्कल्प हुनुपर्छ। 1 इन्ची माटो पनि कसैले तलमाथि गर्छ भने 3.5 कोटी नेपालमा भएका नेपाली र बाहिर समेत भएका कोटी कोटी नेपालीहरू एक ढिक्का भएर त्यसको मुकाबला गर्नेछन् भन्ने किसिमको हामीहरूले सन्देश छिमेकीहरूलाई र विश्वलाई पनि दिनुपर्छ। यो कुरा नै धर्मले सिकाउँछ। यस्तै कुरा हाम्रा वैदिक वाङ्मयहरूले सिकाएका छन्। उत्तिष्ठ, तिमी सधैँभरि ननिदाऊ राष्ट्रप्रति, वयम राष्ट्रे जागृयामः, हामी सधैँभरि राष्ट्रका लागि धर्मका लागि जागा बसौँ, उत्तिष्ठ भनेर यसरी हामीलाई उठाइराखेका छ, जगाइराखेका छ। तर हामीहरू अल्छी भएर सारा खेतबारीहरू बाँझै छन्, फलफुलहरू लगाउनु छैन, कफी लगाउने हो। अब एउटा चेपाङ गाउँमा हेर्नु कति कफी, त्यहाँ 70.5 लाखको कफी ती चेपाङ दाजुभाइहरूले तयार गर्न थालिसकेका छन्। अस्ति मात्रै हामीहरूले हेरेर आयौँ। र यसरी यो उत्तिष्ठ भनेर वयम राष्ट्रे जागृयामः भन्ने कुराको ठुलो व्यापक धार्मिक यसको अर्थ छ। हामी हरेक कुरामा जागा हुने, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, धर्म, संस्कार, संस्कृति, सभ्यता र यसरी शिक्षा, स्वास्थ्य, उद्योग, व्यापारदेखि लिएर हरेक कुरामा जागा हुनको लागि हाम्रा वैदिक वाङ्मयले सन्देश दिन्छ र हाम्रो धर्मले पनि यिनै कुराको सन्देश दिएको छ। र आज मलाई साह्रै खुसी लाग्यो, हामीहरूले धेरै गहन विषयमा आज सुभाष भाइसँग र यो सनातन मिडिया ग्रुपसँग बसेर यिनै कुराहरू छलफल गर्न पायौँ र मलाई पनि असाध्यै खुसी लाग्यो। आदरणीय भाइ सुभाष श्रेष्ठजीप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद गुरु। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ।
यदि हजुरलाई आम समुदाय जनसमुदायहरूलाई केही भन्नु छ भने हजुरको विषयवस्तुहरू राखिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म एउटा स्वयंसेवक हुँ। म निरन्तर मेरो अध्ययन सकिसकेपछि मेरो नेपालकै त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालयबाटै मैले दुई चारवटा डिग्री गरेको मान्छे। मैले दुईवटा काम चाहिँ गर्न भ्याइनँ, एउटा जागिर खान भ्याइनँ, अर्को राजनीति गर्न पनि भ्याइनँ। म धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा लागेँ र मलाई मेची महाकालीका गाउँ गाउँको सानोतिनो अनुभव छ। र हाम्रा श्रोताहरूलाई म के भन्न चाहन्छु भने हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, हाम्रो परम्परा, रीतिरिवाज, सभ्यता, हाम्रा चाडपर्वहरू हामीहरूले मनाउँदै जानुपर्छ र जोगाउँदै जानुपर्छ। यदि धर्म सकियो भने एक दिन राष्ट्र पनि सकिन्छ। कतिपय विश्वको इतिहास हामीहरूले हेऱ्यौँ भने जुन देशले धर्म गुमायो त्यसले आफ्नो राष्ट्रै गुमाएको छ। पछि धर्मकै आधारमा उनीहरूको खानपान, सभ्यता, रीतिरिवाज मिल्दै गयो, समुद्री किनारमा भेला हुँदै गए। ओहो, हामी त एउटै परम्परा, एउटै सभ्यताका रहेछौँ भन्ने कुरो बुझेर टुक्रिएका राष्ट्रहरू पनि जोडिएको पनि इतिहास छ। कतिपय राष्ट्रहरू टुक्रिएर गए, कतिपय फेरि जुड्दै पनि गएको इतिहास छ। र हाम्रो सबै नेपाली दाजुभाइहरूलाई विश्वका सबैलाई जोड्नको लागि सबैभन्दा ठुलो आधार चाहिँ के हो त भन्दा यो धर्म हो। हाम्रो संस्कार, हाम्रा परम्परा, हाम्रा रीतिरिवाजहरू, हाम्रो सभ्यता र त्यसमा सबैप्रति सम्मान गर्दै, आदर गर्दै, कसैलाई उपेक्षा नगरिकन सबैलाई सम्मान गर्दै हामीहरू अगाडि बढौँ। हामीहरू वास्तवमा धार्मिक दृष्टिले पनि अलिक पछि पार्न थालेका छौँ। हामीमा एउटा जति पनि धार्मिक सङ्घ संस्था र जति पनि धर्म प्राण हाम्रा आदरणीय सज्जन वृन्दहरू, जति पनि श्रद्धालुहरू हुनुहुन्छ, जति पनि सङ्घ संस्थामा हामी आबद्ध छौँ, हामी सबै एकजुट बनौँ र हाम्रो सनातन हिन्दू राष्ट्रलाई हामीले कायम गर्नु छ। त आदरणीय सज्जन वृन्द, वास्तवमा हाम्रा देशको पहिचान के हो त भन्दा यही सनातन धर्म हो। अरू देशमा हामीहरू जब एयरपोर्टमै ओर्लिन्छौँ, ओर्ने बित्तिकै यो देशको पहिचान के होला भनेर दायाँ बायाँ हेर्न थाल्छौँ। त्यति बेला ओहो, यो देशले यो धर्म, यो परम्परा मानेको रहेछ भन्ने हामी थाहा पाउँछौँ। त्यसै गरी विश्वबाट धार्मिक दृष्टिकोणले अथवा प्राकृतिक दृष्टिकोणले आउने पर्यटकहरू पनि जब अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आउँछन्, आउने बित्तिकै बाहिर गेटमा आउने बित्तिकै हो यहाँ भगवान् बुद्धको ठुलो सम्मान रहेछ र यो सनातन हिन्दू राष्ट्र रहेछ, यहाँको मूलभूत धर्म भनेको सनातन हिन्दू संस्कृति रहेछ भन्ने कुरो बाहिरका मान्छेले थाहा पाइहाल्छ अलिकति हिँड्ने बित्तिकै। त्यसो हुनाले यो राष्ट्रको पहिचान के हो त भन्दा हाम्रो सनातन धर्म, हिन्दू संस्कृति हो। र वास्तवमा हाम्रो पहिचान भनेको पनि यिनै विहारहरू, यिनै गजुरहरू, यिनै ध्वजा पताका लिङ्गाहरू र यिनै धुनाहरू र वास्तवमा यिनै नदीहरू र तीर्थस्थलहरू नेपालका पहिचान भएको हुनाले हामीहरू सनातन धर्ममा अडिग बनौँ र सनातन हिन्दू राष्ट्र राख्ने दृढ सङ्कल्पलाई सबैले मुखरित गर्दै हामीहरूले सनातन हिन्दू राष्ट्र राखेरै छोड्नु छ। र यस महान अभियानमा विश्व ओमकार एकता महाअभियानको तर्फबाट, अरू अरू सङ्घ संस्थाको तर्फबाट पनि ठुलो सतत प्रयास भइराखेको छ र हामीहरूलाई पनि पूर्ण विश्वास छ। अहिले नयाँ सरकार आएको छ, अवश्य सनातन हिन्दू राष्ट्र राख्ने कुरामा यो नयाँ आएको बालेन्द्रको नेतृत्वमा रहेको सरकारले पनि यो कुरालाई अवश्य ध्यान पुर्याउनेछ। हामीहरू सनातन हिन्दू राष्ट्र देख्न चाहन्छौँ र सनातन धर्मको मर्यादालाई अटुट अक्षुण्ण रूपमा सदा सदाको लागि युगान्तकारी रूपमा सनातन धर्मलाई विधानतः हिन्दू राष्ट्रका रूपमा प्रतिष्ठापित गरियोस्। यिनै मङ्गलमय भावनाहरू म हाम्रा श्रोताहरूलाई सन्देशका रूपमा प्रवाह गर्न चाहन्छु र सबैप्रति आभार व्यक्त गर्दै म यो हाम्रो सनातन मिडिया ग्रुपको उत्तरोत्तर प्रगतिको कामनाको साथसाथमा भाइ हाम्रो सुभाष श्रेष्ठ भाइले बडा गहन प्रश्न राख्नुभयो, मलाई पनि खुसी लाग्यो। राम्रा गहन प्रश्न सोधिदिने मान्छे पाउन पनि बडा गाह्रो छ हिजो आज। र विशेष गरेर यहाँ आउनको लागि प्रेरणा मलाई आदरणीय कुशल समाजसेवी व्यक्तित्व, वक्ता समेत हुनुहुन्छ चन्द्र थापाज्यूलाई पनि म विशेष गरेर चन्द्रबहादुर थापाज्यूलाई पनि हृदयदेखि धन्यवाद दिँदै यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। जय होस्।
गुरुलाई पनि धेरै धेरै धन्यवाद छ, जुन हाम्रो सनातन धर्मसँग जोडेर इतिहास, पुराण, वेदसँग जोडेर आम जनसमुदायलाई बुझ्ने गरी हाम्रो मिडियामा आएर जुन प्रस्तुत गरिदिनु भएको छ त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, जय होस्।